म दिनका दिन मरिरहेको छु डरबाट। अनि कसले निर्णय दिने? हतियार उठाउनै पर्छ। भूकम्प खै भनेर सोध्यो भने यो होराइजनलाई देखाउँथेँ। भूकम्पको एक हप्तासम्म त यो घर होइन, त्यो बाटो छ अगाडिको बाटो, बाटोमा मान्छे हिँड्न डराउँथे, हामी डराउँथ्यौँ। त्यसपछि हामी महिना दिन जति बाहिर बस्यौँ, फर्केनौँ। डर हुँदा हुँदै पनि हामी मजबुरीले पनि बसेका छौँ। एक त बेला बेलामा हल्लाइरहेछ होइन, त्यो हल्लायो कि भाग्नुपर्ने स्थिति छ। सुरु सुरुमा त हाम्रो मात्रै होइन कि वरिपरिको बच्चाहरूलाई पनि कस्तो भइसकेको थियो भने भूकम्प खै भनेर सोध्यो भने यो होराइजनलाई देखाउँथे। यसले चाहिँ स्थानीय एराउन्ड 200वटा घरहरूको परिवारलाई यसले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष चाहिँ एकदम असर चाहिँ छ। तर यो बनाए पनि मान्छे बस्न आउँदैन नि, यिनीहरूलाई घाटा छ नि त। यिनीहरूले स्वीकृति लिएर आइसकेपछि मात्रै हामीलाई थाहा भयो होइन। अनि यहाँ वरिपरिको मान्छेलाई चाहिँ जलपान भनेर बोलायो। यिनीहरूको EIA report पनि एकदम फेक स्टाइलको छ क्या। यो त त्यसको बेसमेन्ट नै इलिगल छ। पाइलिङ फाउन्डेसन पनि ग्राउन्ड फाउन्डेसन छ। 11 तलाको स्वीकृति लिएर 18 तला छ। उसको 3 तला चाहिँ काउन्टै हुँदैन, उसको त बेसमेन्ट 3 तला चाहिँ मेरो घरभन्दा माथि उसको चाहिँ पार्किङ छ। नफाल क्या त्यो सिसाको त्यहाँ पोला चाहिँ यता नफाल। मेरो कमाइ भनेको मैले पेन्टिङ हो नि, मैले पेन्टिङ गर्न सकेको छुइनँ, मेरो इकोनोमिक त्यतिकै भयो। अब यहाँ बेचेर जाउँ अब भनेर सोच्दा पनि इभ्यालुएसन भएन, जग्गाको मान्छेले पैसा हाल्दैन होइन। योभन्दा परको जग्गाको भाउ र यहाँको जग्गा आकाश जमिन फरक छ, हाफ मोल भयो आदि। त्यो चाहिँ मैले सुरुबाट गाविसबाट स्टार्ट गरेँ होइन। गाविसबाट स्टार्ट गर्दा गाविसले मलाई दिन त मानेको थिएन। मैले सबै यहाँको वरिपरिको मान्छेहरू गएर आवाज उठाएपछि किन नदिने? अहिले के गरेको छ भने कानुनले चाहिँ हामीलाई कुनै पनि कुरा चाहिँ जान्न पाउने अधिकार छ। हामीले चाहिँ सबै सोसाइटीको मान्छेहरू मिलेर के गर्यौँ भनेदेखि एउटा नयाँ अर्गनाइज जस्तो बनायौँ र त्यसमा चाहिँ वरिपरिका 150-55 घरहरू थिए। घरको सबैबाट चाहिँ 7 जनालाई चाहिँ हामीले चाहिँ कमिटीमा राखेर त्यो कमिटीले चाहिँ अब यसको विरुद्धलाई चाहिँ यो डिसमेन्टललाई भत्काउनुपर्छ, विभिन्न अफिसहरूमा चाहिँ कागजी रूपले जाने भनेर चाहिँ तयारी गऱ्यौँ। गएको हो हामी उठेर सबैतिर जाँदाखेरि हामी पोजिटिभ भएको थियो, हो भत्किन्छ भत्किन्छ जस्तो लाग्यो, भत्काउँछौँ भनेर नेताहरू पनि सबै पार्टीको नेताहरू आएर हेरे हो, आश्वासन मात्रै भयो क्या। अनि कसले निर्णय दिने? अहिले यो भूकम्पपछिको नम्बर 1 ड्यामेज बिल्डिङ भनेर त्यत्रो मिडियाले फुकेको अवस्थामा पनि यिनीहरूले भत्का भनेर भत्काउनु लाउनु नसक्ने यिनीहरू कस्तो कमजोरी छ त। त्यस्तै अझ पनि हामीलाई अझ पनि उ छ, मेन्टल्ली एउटा फियर चाहिँ छ। अनि अब यस्तो हो, हामीले कानुनलाई फलो गरेर चाहिँ यसलाई डिसमेन्टल गर्ने प्रोसेस गरिरहेछौँ। लास्टमा भएन भने त होइन, लास्टमा गभर्मेन्टले नै सुनेन, यिनीहरूले नै सुनेन भने त लास्टमा त हतियार उठाउनै पर्छ, हतियार उठाउनै पर्ने हुन्छ।